Hello everyone, welcome to Edunext Nepal, welcome to Kalpana batch, welcome to math class हैन। इन्टिग्रेसनमा हामीले हिजो सब्स्टिट्युसनवाला गर्दै थियौँ हो। ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनमा हामी अलिक पुगेको चाहिँ छैनौँ, तर हामीले के पढ्दैछौँ भन्दा अल्जेब्रिक सब्स्टिट्युसनहरू, जस कुन फङ्सन सब्स्टिट्युट गर्दाखेरि चाहिँ त्यसको डेरिभेटिभ दिएको फङ्सन हुन्छ भन्ने जस्तो कुराहरू हामीले गरिरहेको छौँ हैन त। ल अब हामी क्लासमा अगाडि बढ्नेछौँ। तिमीहरू सबैजनाले को को आएको छौ सबैजनाले गुड मर्निङ, ए गुड मर्निङ अरे गुड इभिनिङ लेख। दुनियाँ खत्तम हुन्छ अरे। ह्याप्पी न्यु इयर एडभान्समा दाइ अरे, ह्याप्पी न्यु इयर। ल लगभग आउने टाइम दाइ होमवर्कको 2 नम्बर गरिदिनु न अरे। होमवर्कको 2 नम्बर के थियो? होमवर्कको 2 नम्बरमा कहाँ पो थियो? यो हो होइन, यो 12को हो क्या, यो 11को क्लासबाट भनेको त्यहाँ होइन।
छैन।
ए यही पढेको होइन हामीले। ओके यो क्वेसन गरिदिनु 2 नम्बरको। अब 26 मे तो दुनियाँ खत्तम हे अरे। ल तिम्रो चाहिँ दुनियाँ खत्तम हुन्छ ल, मेरो दुनियाँ चाहिँ भर्खर बनिएको पनि छैन। कसले कसले गर्यौ 2 नम्बर? ए कसले कसले गर्यौ 2 नम्बरको? के लेखेको यो दाइ? ओभर लाइट देखेको छ अरे। ओभर चखिलो भयो। एकछिन म यहाँ बस्छु अनि फिक्स भइहाल्छ। ल अब हामी पढ्न थालौँ है त। ल एक्जाम नजिक छ दाइ, फास्ट पढाउनु अरे। एक्जाम नजिक हुँदा मात्रै पढ्ने हो। एक्जाम नजिक छ फास्ट पढौँ, एक्जाम सक्यो नपढौँ हो कि के हो कुराकानी? ओके स्क्रिन के भयो अरे? खै स्क्रिन के भयो मलाई थाहा छैन, बनिँदैछ। अब ठिक छ होइन भन है। ल हामी क्वेसनहरू गर्न थालौँ है। ल कल से होगा कमब्याक अरे। न्यु इयर अगाडि नपढ्ने भनेर कसम खाएको थियौ क्या हो? ल क्वेसनहरू हामी गर्न थालौँ। ल एउटा क्वेसन यहाँनिर छ। ए ल एउटा क्वेसन हेरौँ है। Question integration log ax plus b divided by ax plus b अनि dx। ल यो क्वेसन ट्रिकी खालको क्वेसन हो, त्यस्तो गाह्रो छैन, एकदम लभली एकदम सजिलो क्वेसन छ, तर जान्नु चाहिँ पर्यो है। आयो त अरे, आया अरे। ल येल्लो कलरले लेखौँ, हल्का लेख्नेको लेभल हल्का घटाइदिउँ हो। ल लभली अरे। ओके यहाँ हेर है, सोलुसन here, ध्यान दिएर सुन ल। सोलुसन here. अब मैले तिमीहरूलाई के भनेको छु भने यहाँनिर यो हामी सब्स्टिट्युसनवाला इन्टिग्रेसन गर्दैछौँ, यो सोचेर गर्ने त होइन होइन। सब्स्टिट्युसनवाला गरे पनि भयो, जसरी गर्न सजिलो हुन्छ त्यसरी नै गर्ने हो क्या। तिमीलाई चाहिँ solve by using trigonometric substitution अथवा अल्जेब्रिक सब्स्टिट्युसन अथवा के त्यस्तो तोकेर भनिदिएको हुँदैन क्या, इन्टिग्रेसन गर भनेर दिएको हुन्छ। तिमीले आफूले बुझ्नु पर्यो, जसरी गर्न सकिन्छ त्यसरी गर्ने, गरेको प्रोसेस चाहिँ रङ हुनु भएन है त। ल, तिमीले दिएको इन्टिग्रललाई लेट I equals to भनेर मैले लेखेँ, के छ भने log ax plus b divided by के छ ax plus b अनि dx। अब म यसलाई ट्रिगोनोमेट्रिक सब्सटिट्युसन तरिका, ए ट्रिगोनोमेट्रिक भन्न सब्सटिट्युसन भनिसक्दा अघि ट्रिगोनोमेट्रिक सब्सटिट्युसन आइहाल्दो रहेछ। यसलाई म सब्सटिट्युट गरेरै गर्ने हो। कुन फङ्सन हाल्दाखेरि ध्यान दिएर सुन है, मैले भनेको कुरालाई याद राख, अलिक सजिलो हुन्छ। भनेको कुरालाई याद राख है, म धेरै कुरा भन्छु लेख्नुभन्दा पनि। जुन फङ्सनलाई पुट गर्दाखेरि डेरिभेटिभ तिमी यहाँनिर देख्छौ त्यसलाई चाहिँ तिमीले के गर्ने भन्दा पुट गर्ने। इजी त्यही हो, दिमागमा त्यही राख्ने। जस्तै यहाँ हेर है, यो कुन फर्ममा छ भने नि यहाँ हेर है, मैले यो फङ्सनमा यदि यो log ax plus बीलाई पुट गर्ने हो भने त्यसको डेरिभेटिभ भनेको के हुन्छ, 1 by ax plus b हुन्छ, हो कि होइन? थाहा भयो नि, लगभग यति थाहा भइसकेपछि तिमीले के गर्ने, put y equals to log ax plus b। मैले यसलाई पुट गरिसके पछाडि अथवा मैले यसलाई सब्सटिट्युट गरिसके पछाडि यसको डेरिभेटिभ चाहिँ मैले यही फङ्सनमा पाइरहेको छु भने कति सजिलो भयो, हो कि होइन भन त। तिमीहरूले डेरिभेटिभ बिर्सिसक्यो होला, रिकल गर्नु है त। ल, यसलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ, मैले derivative of log ax plus b। अब यहाँ हेर त, मलाई के थाहा छ भने derivative of log x with respect to x भनेको कति हुन्छ, 1 अपन एक्स हुन्छ। के हुन्छ अरे, 1 अपन एक्स हुन्छ। कति बेला भन्दा त log x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा, x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा आउँछ नि त 1 बाई एक्स भनेर आउँछ। हेर त, log x भन्ने ठाउँमा के छ अहिले, ax plus b छ। के छ, ax plus b। मैले यसलाई के को रेस्पेक्टमा गर्नु पर्यो, ax plus b को रेस्पेक्टमा गर्नु पर्यो। फेरि चेन रुल लाएर के हुन्छ भन्दा derivative of ax plus b with respect to के को रेस्पेक्टमा गर्नु पर्यो, x को रेस्पेक्टमा। यो फङ्सनलाई चाहिँ मैले x को रेस्पेक्टमा गरेँ जस्तो देखियो चेन रुल लाएर, हो कि होइन? हो। ल अब हेर त, dy by dx equals to, यहाँ हेर, derivative of log x with respect to x भनेको 1 बाई एक्स भए जस्तै डेरिभेटिभ अफ log x भनेको ठाउँमा के छ, ax plus b। Derivative of log x by x भनेको के आउनु पर्यो, 1 अपन एक्स आउनु पर्यो। एक्स भनेको ठाउँमा के छ त भन्दा ax plus b छ, हो कि होइन? हो। ओके, बताइदियो त यसले त। ल ax plus b, यो ax plus b को मैले डेरिभेटिभ गर्दा के हुन्छ, मैले यो पछाडि यो b मात्रै भनेको के हो, कन्सट्यान्ट हो, कन्सट्यान्टको सोच्नु परेन। ax plus b मा यो b constant 0 भइहाल्यो, त्यसको डेरिभेटिभ होइन, कन्सट्यान्टको रेट अफ चेन्ज भनेको 0 हुन्छ, डेरिभेटिभ त हामीले पढिसकेको। ल यो ax को डेरिभेटिभ गर्दा के हुन्छ भने यो कन्सट्यान्ट a अगाडि निस्किन्छ, dx by dx भनेको 1 हुन्छ, त्यसलाई पनि मैले लेख्नु परेन। अब हेर त, मैले यसलाई मिलाएर लेख्ने हो भने dy by यो एलाई मैले यहाँनिर डिभाइडमा ल्याइदिएँ, यतापट्टि के भयो भन्दा 1 बाई ax plus b, यहाँ है 1 बाई ax plus b, यो dx ले क्रस मल्टिप्लाई गर्दा के हुन्छ भने इन्टु dx। हेर है, मैले अघि के भने भन्दा जब तिमीले log ax plus b लाई पुट गर्छौ त्यसको डेरिभेटिभ तिमीले यहाँनिर देखिरहेको छौ, हो कि नै? हेर छ कि छैन? यहाँ हेर त, यसलाई म अर्को कलरले मार्क गर्छु, यो dx अनि divided by ax plus b, हेर त dx divided by ax plus b भनेको मैले के लेख्न मिल्ने रहेछ भन्दा dy by a भनेर लेख्न मिल्ने रहेछ। के लेख्न मिल्ने रहेछ? dy by a भनेर लेख्न मिल्ने रहेछ। अनि log ax plus b लाई y लेख्न मिल्छ भनेपछि इन्टिग्रल केमा चेन्ज भयो भन्दाखेरि y को टर्ममा चेन्ज भयो, चेन्ज भयो। कस्तो मजाले। अब यसलाई मैले के गर्न सक्छु भने यसलाई इक्वेसन नम्बर 1 भनेर मानिदिने। फ्रम 1 मैले i भनेको के लेख्न मिल्यो अब भन त, integration log ax plus b भनेको ठाउँमा मैले y लेख्न मिल्यो। के लेख्न मिल्यो? y लेख्न मिल्यो। मैले अघि लेट गरेको कुरा हो। अब मेरो इन्टिग्रान्ड चाहिँ केमा चेन्ज भइसक्यो भन्दा y मा चेन्ज भइसक्यो भनेपछि अब इन्टिग्रान्ड चाहिँ केमा चेन्ज भयो भन्दा त हेर त dx अब केमा चेन्ज भइसक्यो? dy मा। 1 by ax plus b dx, 1 by ax plus b dx भनेको मैले के लेख्न मिल्ने रहेछ भन्दा dy लेख्न मिल्ने रहेछ। के लेख्न मिल्ने रहेछ? Dy by a, dy by a भनेर लेख्न मिल्ने रहेछ। यो a त कन्सट्यान्ट भ्यालु हो, मैले यहाँनिर नलेखिकन चाहिँ मैले डाइरेक्ट यहाँनिर 1 बाई a कन्सट्यान्टलाई बाहिर निकाल्न मिलिहाल्यो, मिलो मिलो, हो कि होइन? क्या फेरि यो एक्सपोर्ट हुन थाल्यो है, एकछिन टाइम लाग्छ। ल यति टाइम लागिन्जेलसम्म सोध्दै गर्छु। कस्तो? नो क्यान्सल, ओके। ल हेर, बुझिरहेको छैन होइन अहिलेसम्म, ठिक छ नि? ल अब हेर है, यसलाई मैले अब इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, यो 1 बाई ए त कन्स्ट्यान्ट बाहिर निस्किहाल्यो। इन्टिग्रेसन गर्नु भनेको मतलब के हो, पावर एकले बढ्छ हो कि होइन? वाइको पावरमा 1 थियो, अब पावर एकले बढेर कति हुन्छ, वाइको पावरमा 2 whole divided by 2 plus c हो। ल ओके, मैले यसलाई मिलाएर लेख्दाखेरि के लेख्नु मिल्यो, 1 बाई 2 ए। के लेख्नु मिल्यो अरे, 1 by 2 into a 2 a। Y भनेको मैले के मानेको छु भन्दा लग एएक्स प्लस बी, के मानेको छ, लग अनि एएक्स प्लस बी हेर है, लग एएक्स प्लस बी। अनि के छ, वाइको स्क्वायर भनेको पुरै है लग एएक्स प्लस बीको होल स्क्वायर हो है, यो कुरा चाहिँ ख्याल राख्ने, यसैको के हो होल स्क्वायर हो अनि प्लस सी। ल यति गरेपछि हाम्रो काम सकियो, काम तमाम। माथि के अरे अरे लभली क्वेसन भन्दैछ, लभली, एकदम लभली क्वेसन हो यो। सन्डेदेखि एक्जाम अरे, ओके भेरी गुड इन्फर्मेसन। मेरो नेटवर्क डिस्टर्ब भयो त्यसैले मजाले सुनेन अरे। अगाडि सारेर हेर्न मिल्छ होला रक्षा बहिनी, अगाडि सारेर हेर है। ल एकदम सजिलो छ, सर्टकटमा रिभाइज गरिदिन्छु। के हो वास्तविक कुरा भन्दाखेरि तिमीले मजाले दिएको इन्टिग्रललाई हेर्ने, तिमीले के बुझ्नु पर्यो भने तिमीले जुन फङ्सनलाई पनि सब्सटिट्युट गर्न मिल्छ, एउटा फङ्सन सब्सटिट्युट गरिदिने, त्यसको चाहिँ डेरिभेटिभ अर्को फङ्सन आउनु पऱ्यो क्या। जस्तै मैले हेर त लग एएक्स प्लस बीलाई वाइ भनेर सब्सटिट्युट गर्दाखेरि यसको डेरिभेटिभ चाहिँ के आयो भन्दै 1 बाई एएक्स प्लस बीको फर्ममा आयो है। अनि मैले मिलाएर डिएक्स बाई एएक्स प्लस बीलाई डिवाई बाई एमा लगेँ। जब मैले फङ्सनलाई वाइको टर्ममा चेन्ज गर्छु भने त्यसलाई अब यो इन्टिग्रान्ड पनि के को फर्ममा चेन्ज गर्नुपर्छ, यो डिएक्स छ नि यसलाई पनि मैले के को फर्ममा चेन्ज गर्नुपर्छ भन्दा डिवाईको फर्ममा चेन्ज गर्नु पऱ्यो। यहाँ डिवाईको फर्ममा लेख्न मिल्ने वातावरण मिल्यो। Dx by ax plus b भनेको डिवाई बाई ए लेख्न मिल्ने रहेछ, त्यही भ्यालु पुट गर्दै dy by a, a constant भएको कारणले 1 बाई ए बाहिर निकाल्दै अनि यो लग एएक्स प्लस बीलाई वाइ मानेको थिएँ त्यो हाल्दै अनि इन्टिग्रेसन गरेँ, त्यो त तिमीहरूले बुझिहाल्छौ। ल मनिष सर हिजोको होमवर्कको क्वेसन नम्बर 2 गरिदिनु न अरे। ए ल ठिक छ, त्यो क्वेसन मैले अहिले किन गराइनँ भनिदिउँ, त्यो क्वेसन मैले अघि पनि हेरेँ नि त, त्यसलाई ठ्याक्कै ट्रिगोनोमेट्रिक सब्सटिट्युसन गर्दाखेरि ठ्याक्कै मिल्छ क्या, त्यही भएर म ट्रिगोनोमेट्रिक सब्सटिट्युसन पढाएपछि त्यो क्वेसन गरिदिन्छु। ल ट्रिगोनोमेट्रिक सब्सटिट्युसनबाट अलिक सजिलो हुन्छ त्यो यताबाट भन्दा पनि, त्यही भएर ट्रिगोनोमेट्रिक सब्सटिट्युसनबाटै गरौँ, जसलाई जताबाट सजिलो हुन्छ त्यतैबाट गरौँ न, किन टाउको दुखाउने हुन्छ। ओके ल अगाडिको क्वेसनमा म अगाडि क्वेसन बढेँ है त, अगाडि बढेँ। ओके दाइ क्वेसन छ भने पठाऊ, क्वेसन छ भने पठाऊ। ल अगाडि बढौँ है त हामी, क्वेसन छ भने चाहिँ पठाउँदै गएर अर्को एउटा क्वेसन गरौँ। यहाँ हेर है, एउटा क्वेसन छ, integration 6x divided by under root 1 minus 3x square। के छ अरे, under root 1 minus 3x square। ल ओके, यहाँ हेर है, अब तिमीले अहिले पढ्दाखेरि म कसरी गर्ने त्यो त सिकाइहाल्छु, अहिले कसरी गर्ने भनेर म त सिकाइहाल्छु, तर अब म तिमीहरूलाई छोटकरीमा, तिमीहरूलाई त 12मा पनि त म्याथ पढ्नु छ नि त, त्यति बेला अब एउटा फर्मुला युज गरिदिन मिल्छ क्या यसमा डाइरेक्टली। त्यो मैले तिमीहरूलाई के भनेको छु, एउटा ह्याकर फर्मुला भनेको छु नि, त्यो भनेको के हो भने जस्तै कुनै पनि फङ्सन एफएक्स डिनोमिनेटरमा छ र त्यसको के भयो, यो हातले छुँदाखेरि सेतो होइन कालो लेख्ने बनाउनुपर्छ, लेखेको देखिँदैन। ओके, एफएक्स कुनै पनि फङ्सन एफएक्स चाहिँ डिनोमिनेटरमा छ र यो फङ्सनको डेरिभेटिभ भनेको के हुन्छ? एफएक्सको डेरिभेटिभ भनेको के हो? एफ ड्यास एक्स। के अरे? F dash x. तलपट्टिको फङ्सनको डेरिभेटिभ माथि छ र त्यसलाई मैले इन्टिग्रेसन गरेँ भने के आउँछ भनेको छु मैले? एलएन अनि एफएक्स प्लस सी हुन्छ भनेर सिकाएको हो नि त, बुझ्यौ नि? यो पछि तिमीहरूले पढ्ने पर्छ 12मा, यो चाहिन्छै चाहिन्छ, अहिलेदेखि नै याद राख। तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा आयो भने एलएन एफएक्स प्लस सी भनेर लेख्न मिल्छ। त्यस्तै यस्तै फर्मुला, तर हेर है, तलपट्टि एउटा फङ्सन छ, यहाँ हेर है, ध्यान दिएर सुन, तलपट्टि एउटा फङ्सन छ र यो फङ्सनको डेरिभेटिभ माथिपट्टि छ, के छ? माथिपट्टि छ। तर हेर है, ध्यान दिएर सुन, यो फङ्सन छ, फङ्सनको डेरिभेटिभ माथि छ अनि फङ्सन चाहिँ केमा छ? रुटमा छ। केमा छ? रुटमा छ भने यसको एन्टी डेरिभेटिभ गर्दाखेरि चाहिँ के आउँछ भन्दा, हेर है, तल फङ्सन छ, त्यसको डेरिभेटिभ माथि हुँदाखेरि इन्टिग्रेसन गर्दाखेरि एलएनएफएक्स प्लस सी आउँथ्यो। तल फङ्सन छ जुन चाहिँ रुट अन्डरभित्र छ र फङ्सनको रुट सहित होइन है, फङ्सनको मात्रै, फङ्सनको डेरिभेटिभ माथि छ भने यसलाई मैले के लेख्न मिल्छ भने टु रुट हेर है, टु रुट एफएक्स अनि प्लस सी भनेर लेख्न मिल्छ। हेर है, यो याद राख है। जस्तै हेर त, म सर्टकटमा यो फर्मुलामा लगेर सल्भ गरिदिन्छु एकचोटि, अनि हामीले गर्नुपर्ने कस्तो हो त्यो पनि गरिदिन्छु। हेर, जस्तै यो तलपट्टि रुट अन्डरभित्र फङ्सन के छ? के छ? 1 माइनस 3 एक्स स्क्वायर। त्यसको डेरिभेटिभ भनेको के हुन्छ? 1 माइनस 3 एक्स स्क्वायरको डेरिभेटिभ, यसको डेरिभेटिभ भनेको के हुन्छ? डेरिभेटिभ भनेको माइनस 6 एक्स हुन्छ। वानको जिरो भइहाल्यो, यो टूले अगाडि टू थ्री जा सिक्स अनि एक्स भइहाल्यो होइन। माइनस 6 एक्स के हुने रहेछ अरे? माइनस 6 एक्स। यहाँनिर के छ? 6 एक्स छ। यसलाई मैले माइनस थपिदिएँ, अगाडिपट्टि माइनस थपिदिएँ भने यी तलको फङ्सनको डेरिभेटिभ माथि बन्यो कि बनेन? तलको फङ्सनको डेरिभेटिभ माथि छ र तलको फङ्सन रुट अन्डरभित्र छ भने फर्मुला के हुन्छ अरे? टु रुट फङ्सन, फङ्सनमा के छ? 1 माइनस 3 एक्स स्क्वायर अनि प्लस सी गर्न मिल्यो, तर अगाडिको माइनसले के हुन्छ? माइनस हुन्छ। यो चाहिँ तिम्रो एन्सर हुन्छ, तर तिमीले अहिले एकै लाइनमा एन्सर निकालेर त तिमीलाई मार्क्स दिँदैन होइन। अब पछि तिमीहरू आइओई होइन एक्जाम दिन गयो भने म्याथमा यस्तो खालको क्वेसन छ भने स्वाट्टै अब सबै गरेर त बस्ने भ्याइँदैन नि त, स्वाट्टै यो फर्मुला चाहिँ याद राख्नु परोस्, गर्न सकिन्छ है। बुझ्यौ नि के भने मैले? बुझ्यौ भनेको कुरा? हेर है, मैले भनेको कुरा बुझ्यौ भने च्याटमा भन है, बुझ्यौ भने बुझे लेख। अब हामी कसरी सल्भ गर्ने भन्दाखेरि हामी सब्सटिट्युसन युज गर्दैछौँ। सल्भ गर्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ आएर सल्भ गर्ने तरिका के हो भने अनिस छेत्री बुझिनँ अरे, ठिक छ, बिस्तारै बुझ त्यसो भने, अहिले बुझिराख्नु जरुरी पनि छैन, बुझ्नेले बुझिहाल्यो, नबुझ्नेले रिपिट गरेर हेर्दा हुन्छ मन छ भने, नत्र भने अहिले चाहिँदैन पनि। ल हेर है, अब यसलाई मैले सोलुसन here सुरुमा त म दिएको कुरालाई लेट I equals to भनेर इन्टिग्रल 6 एक्स, ए सरी यहाँनिर डिएक्स पनि हुन्छ, 6 एक्स डिएक्स अनि के छ अन्डर रुट 1 माइनस 3 एक्स स्क्वायर छ हो। अब मैले हेर है, ध्यान दिएर सुन, कुन फङ्सनलाई पुट गर्दा डेरिभेटिभ ल्याउन सक्छु भन्दाखेरि मैले तिमीहरूलाई हिजो पनि एउटा कुरा भन्दै थिएँ, कतिको याद राखेको कि राखेनौ। डेरिभेटिभ अफ एक्स स्क्वायर भनेको 2 एक्स हुन्छ, डेरिभेटिभ अफ एक्स क्युब भनेको के हुन्छ? 3 एक्स स्क्वायर हुन्छ, डेरिभेटिभ अफ एक्स भनेको के हुन्छ? 1 हुन्छ। ल यहाँ हेर है, ध्यान दिएर सुन, जहिले पनि तिम्रो फङ्सन जे छ नि त्यसको डेरिभेटिभको डिग्रीलाई याद राख त। फङ्सनको डिग्री 2 हुँदाखेरि डेरिभेटिभको डिग्री कति छ? 1 छ, भनेपछि डिग्री एकले घट्ने रहेछ। त्यही सिक्वेन्सलाई यसलाई फलो गर्छ कि गर्दैन? जस्तै एक्सको पावरमा 3 हुँदाखेरि, फङ्सनको पावरमा डिग्री 3 हुँदाखेरि डेरिभेटिभको डिग्री कति छ? 2 छ। कति छ? 2 छ। हेर अझै यसमा घट्यो। जस्तै यसमा डिग्री कति छ? 1 छ। यसमा डिग्री कति छ भन्दा 1 इन्टु एक्सको पावरमा 0, डिग्री कति छ? 1, ए 1 फङ्सनमा हुँदा डेरिभेटिभमा 0 भनेपछि फङ्सनको डिग्री जति छ त्योभन्दा डेरिभेटिभको डिग्री कति हुने रहेछ? एकले कम हुने रहेछ। के हुने रहेछ? एकले कम हुने रहेछ। भनेपछि मैले अब हेर त यो तलको फङ्सनको डिग्री हेर त, फङ्सनको डिग्री कति छ? 2 छ। कति छ? 2 छ। माथिपट्टि कति छ? 1 छ। भनेपछि यो फङ्सनलाई लेट गर्ने हो भने यसको डेरिभेटिभ चाहिँ माथि आउने चान्स छ है भनेर बुझ्नु पऱ्यो क्या यसरी, ठिक छ। डिग्री जुन ठुलो छ त्यसलाई फङ्सन मान्ने हो भने त्योभन्दा एक कम भएको डिग्रीलाई चाहिँ डेरिभेटिभ गरेर ल्याउन सकिन्छ। कन्स्ट्यान्टको टेन्सन हुँदैन, कन्स्ट्यान्टलाई हामीले मल्टिप्लाई डिभाइड गरेर अथवा प्लस माइनस गरेर पनि मिलाउन सकिन्छ। बुझ्यौ सबैजनाले? ठिक छ नि? यो कुराहरू चाहिँ याद राख्नु पर्यो है। यस्तो कुराहरू चाहिँ सामान्य कुराहरू जुन कुरा चाहिँ हामीले छोडिरहेको हुन्छौँ, यही बेसिक कुराले पछि गएर रुवाउने हो। सजिलो सजिलो कुराहरू चाहिँ स्किप हान्यो भने सकियो। ल अब हेर मैले के बुझेँ, त्यसो भने यो y equals to 1 minus 3x स्क्वायरलाई चाहिँ पुट गर्नुपर्ने रहेछ, किनकि यसको डिग्री माथिको भन्दा एकले ठुलो छ, यसलाई डेरिभेटिभ गऱ्यो भने माथि जस्तो ल्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले याद राख्नु पर्यो। ल अब मैले यहाँ हेर है, मैले किन डेरिभेटिभ गर्नु जरुरी छ त्यो पनि त हाम्रो दिमागमा क्वेसन आउन सक्छ। इन्टिग्रेसन गर्ने भनेको छ, यो सर चाहिँ आएर डेरिभेटिभ गर्छ, के गरेको होला जस्तो लाग्दैछ भने याद राख, मैले यो फङ्सनलाई केमा चेन्ज गर्दैछु, वाइको फर्ममा चेन्ज गर्दैछु। गरेर हेरौँ न तलपट्टि अब के आउँछ, यति भनेकोलाई मैले वाइ मानेपछि रुट अन्डर why आयो। हेर त फङ्सन जब वाइमा चेन्ज हुँदैछ, फङ्सन वाइमा चेन्ज हुँदैछ भने त यसको इन्टिग्रेसन त मैले एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्न मिल्छ त? मिल्दैन नि त। इन्टिग्रान्ड भन्छ त्यसलाई। इन्टिग्रान्डलाई पनि मैले केमा चेन्ज गर्नु पर्छ भन्दा अब डिवाईको फर्ममा। यदि यहाँ माथिपट्टि डिवाई आउने हो भने बल्ल त मैले के गर्न सक्छु, इन्टिग्रेसन गर्न सक्छु। हो कि होइन? तिमीहरू कुरा बुझ्छौ नि होइन? हो कि होइन भन्दै त हो नि। जब फङ्सन वाइमा चेन्ज हुन्छ तब मात्रै मैले केमा चेन्ज गर्नु पर्यो, डिएक्समा गर्न सकिँदैन, मैले इन्टिग्रान्डलाई चाहिँ डिवाईमा चेन्ज गर्नु बाध्यता हो। त्यही भएर मैले कसरी डिवाई ल्याउने त भन्दाखेरि यहाँ त्यत्तिकै डी थप्न मिल्दैन, डेरिभेटिभ गर्नु पर्यो। Differentiating both side with respect to x गर्छु म। अब डिवाई बाई डिएक्स, यतापट्टि के आउँछ भन्दा वानको डेरिभेटिभ कति भयो, जिरो भयो हो, यो माइनस माइनस छँदैछ। यसको डेरिभेटिभ गर्दाखेरि 2 3 जा 6 एक्स अनि एक्समा पावर एकले घट्दाखेरि के आउँछ, वानै आउँछ। भनेपछि सिक्स एक्स मात्रै हाम्रो के आयो, माइनस सिक्स एक्स चाहिँ हाम्रो डेरिभेटिभ आउने रहेछ हो। अब हेर त मैले डिवाई भनेको ठाउँमा यो माइनसलाई मैले यतापट्टि लेख्थेँ भने माइनस डिवाई भनेको के लेख्न मिल्ने रहेछ, x dx, sorry six x dx, के गर्न मिल्ने रहेछ, सिक्स एक्स डिएक्स। अब हेर त तिमीलाई सिक्स एक्स डिएक्स भनेर दिएको छ, सिक्स एक्स डिएक्स भन्ने ठाउँमा तिमीले के लेख्न मिल्ने रहेछ भन्दा माइनस डिवाई भनेर लेख्न मिल्ने रहेछ नि त। के भनेर लेख्न मिल्ने रहेछ अरे, माइनस डिवाई। ए अब तिमीले यो इक्वेसन नम्बरलाई वान, यसलाई इक्वेसन नम्बर वान मान्यो हो भने from 1 I equals to value कति आउने रहेछ भन्दै सिक्स एक्स डिएक्स भनेको मैले के लेख्न मिल्ने रहेछ भन्दा माइनस डिवाई भनेर लेख्न मिल्ने रहेछ, डिभाइडेड बाई अब यो मैले तलपट्टिकोलाई के मानिसकेको छु, सबैलाई वाइ भनेर मानेको छु। वाइ भनेको चाहिँ के हो, 1 माइनस थ्री एक्स स्क्वायर हो, त्यही भएर रुट अन्डर why भनेर लेख्न मिल्यो, मिलो मजाले मिलिहाल्यो नि भन्छौ तिमीहरू हो। ल हेर अब यसलाई मैले यो माइनस बाहिर निकालिदिएँ भने के बाँकी रह्यो भन्दाखेरि हेर है रुट अन्डर why छ। रुट अन्डर why भन्नुको मतलब के हो भने वाइको रुट भन्नेको मतलब के हो भने वाइको पावरमा के हो 1/2, वाइको पावरमा के हो 1/2, वाइको पावरमा 1/2 डिनोमिनेटरमा छ। यसलाई जब मैले माथि न्युमेरेटरमा लान्छु के हुन्छ, वाइको पावरमा माइनस 1/2 अनि डिवाई हुन्छ, हो कि होइन? हो, हो नि त होइन, हो। ल ओके इक्वल्स टु हेर है, बुझ्यौ कि बुझेनौ है तिमीहरूले? निमेश के डिलिट गर्यौ नि, त्यस्तो डिलिट चाहिँ नगर न। ल हेर है, अब यता हेर त यति आयो भनेपछि मैले अब के गर्न मिल्यो भन्दा माइनस इन्टिग्रेसन गर्नु भनेको मतलब के हो, पावर एकले बढ्नु, के हो अरे पावर एकले बढ्नु भनेको मतलब y minus 1/2 छँदै थियो, यसको पावरमा के हुने भयो प्लस वान डिभाइडेड बाई फेरि पावर टोटल पावरले डिभाइड गर्ने अनि प्लस सी लेख्ने, हो कि होइन भन त, हो नि। अब हेर त तिमीहरूले कसरी गर्न सक्छौ भन्दाखेरि जस्तै हेर यसलाई मैले एलसिएम लिँदै भने ध्यान दिएर सुन है, के गरेँ भने एलसिएम लिएँ भने कति हुन्छ भन त, सुन है। ल यसलाई मैले यो सल्भ फाल्टै गर्ने क्या, यहीँ माथि गर्ने डाइरेक्ट एन्सर मात्रै लेख्ने। के छ माइनस 1/2 प्लस वान छ, माइनस 1/2 प्लस वानलाई मैले एलसिएम लिएँ भने के आउँछ टू एलसिएम आयो, यहाँ माइनस वान छ, यहाँ प्लस, यसको मुनि त केही पनि थिएन भनेपछि टूले मल्टिप्लाई गर्नु पऱ्यो, 2 इन्टु 1 2, ए माइनस वान प्लस टू भनेको के हुन्छ माइनस प्लस माइनस, साइन चाहिँ ठुलोको लिन्छ, ठुलो कुन हो टू हो, भनेपछि पोजिटिभ साइन आउने रहेछ, टू माइनस वान भनेको वान, कति आउने रहेछ हाम्रो 1/2, के आउने रहेछ अरे 1/2 आउने रहेछ। हेर के आउने रहेछ 1/2, भनेपछि मैले यो अगाडिको माइनस जस्ताको त्यस्तै लेख्दै ए इन्टिग्रेसन भइसक्यो। भनेपछि माथि वाइको पावरमा कति आउने रहेछ यति सल्भ गर्दाखेरि 1/2 आउने रहेछ, के आउने रहेछ अरे 1/2। अनि यहाँ हेर त यसलाई पनि सल्भ गर्दाखेरि के आउँछ 1/2 नै आउँछ, भनेपछि मैले यहाँनिर तलपट्टि पनि 1/2 लेख्थेँ हो। ल अब यो टू त तलपट्टि डिनोमिनेटरमा छ, रेसिप्रोकल भएर माथि आइपुग्छ, त्यो भनेको के हुन्छ माइनस टू। अब वाइ भनेको अन्डर why भनेको मैले के मानेको छु भन्दा 1 minus 3x square plus c e। अब धेरैजनाको क्वेसन हुन्छ, सर किन रुट अन्डर हाल्नु पर्यो, 1/2 मै छोड्दा हुँदैन? हुन्छ, तर याद राख, जब क्वेसनमा रुट भनेर दिएको छ नि, रुटको फर्ममा क्वेसन दिएको छ भने एन्सर पनि रुटको फर्ममा निकाल्नु सर्वोत्कृष्ट हुन्छ। तिमी उत्कृष्ट बन्ने कि सर्वोत्कृष्ट बन्ने त्यो कुरा पनि याद राख न, होइन? जति बेला पावरको फर्ममा यदि 1/2 3/2 होइन यस्तो भनेर दिएको थियो भने पावरमै छोडिदिँदा राम्रो, ठिक छ। जब तिमीलाई रुटमा क्वेसन दिएको छ कम्पलसरीली तिमीले रुटमा पुऱ्याउने भनेर सोच, तिम्रो एन्सर यति आउनेछ। यो त मैले अघि पनि भनिदिएको थिएँ यति नै एन्सर आउँछ भनेर, होइन र? ल यसरी सल्भ गर्न सकिन्छ। सबैजनाले बुझ्यौ नि होइन? बुझ्यो अरे। ल कस्तो लाग्यो है भन है, कस्तो लाग्दैछ?
के छ त्यसो गर्दा कहाँ हुन्छ त अनि?
होइन अड्के
त्यो गरेर नि पर्दैन, ऊ त्यसमा आइहाल्छ नि रियल टाइम। होइन, कमेन्ट त रियल टाइमै आउँछ, त्यो गरेर
आउँछ कि त्यही पनि हेरेको। Easy game, easy game.
आउँछ।
ल सबैजनाले बुझ्यौ नि होइन? यो कन्सेप्ट बुझ्यो भने धेरै सजिलो हुन्छ पछि गएर। मैले सानो सानो कुरालाई पनि मैले सबै डिटेलली भनिरहेको छु, किनभने पछि गएर चाहिँ तिमीहरूले ठुलो क्वेसन गर्दाखेरि पनि यही कुरा चाहिने हो पछि गएर, हुन्छ नि। 12 क्लासको लागि पनि म फोकस गरिरहेको छु। 12 क्लासमा पनि तिमीहरूलाई त के चाहिन्छ भन्दा यी अघि भन्ने यो क्वेसनको एन्सर एक लाइनमा निस्किन्छ, कसरी भन्दा यसरी। पछि आइओई सीईमा त म्याथ हुँदैन, आइओईमा क्वेसन गर्दाखेरि ल्याम्मै यस्तो क्वेसन सोध्छ अनि तिमीले कहाँ यत्रो सल्भ गरेर बस्ने त, ठक्क यो फर्मुला सट्टै यो कसरी आउँछ भनेर तिमीले बुझिहाल्यौ नि होइन, ठिक रहेछ नि त। ठ्याक्क यो फर्मुला सम्झिने, सट्ट लेख्ने। यसलाई तिमी कपीको माथिपट्टि लेखिराख्ने, यसलाई नेग्लेक्ट गर्न मिल्दैन, लेखिराख्ने। टुङ टुङ टुङको इजी गेम अरे हो। ल सबैजनाले सारिसक्यो भने अगाडि बढौँ। कतिजना? ठिक छ, अगाडि बढौँ भने एबी लेख है। यो ट्रिक कुन साइन्टिस्टले निकाल्यो अरे, के थाहा मलाई, तिमी पढ न चुप लागेर, कसले निकाल्यो त्यो जान्नु ठिकैको हो, तर अहिले चाहिँदैन। तिमीलाई कुन साइन्टिस्टले निकाल्यो भनेर चाहिँ सोध्दैन। सर साउन्ड आयो अरे, अनि साउन्ड आउनु त पर्यो त होइन र, कि साउन्ड नआए पनि हुन्थ्यो अरे?
यिनीहरूले लाइक हामी बोलेको आयो।
हजुरले हो कि अरे? ए मैले होइन, तर यो सेकेन्डको फर्मुला छ नि 2 रुट एफएक्स चाहिँ हो, त्यो चाहिँ प्रायः कतिवटा बुकमा छैन, त्यो चाहिँ मैले गर्दै गर्दाखेरि भेटेको थिएँ एउटा बुकमा, अनि त्यहाँबाट नोट डाउन गरेको थिएँ क्या। सर त्यो मोडुलस क्लोज गर्नु पर्दैन अरे, कहाँ छ, कहाँ छ मोडुलस, कहाँनिर छ मोडुलस? मोडुलस ए यहाँनिर मोडुलस ओपन गरेपछि क्लोज गर्नु पर्यो नि, ठिक छ। मोडुलसै लेख्नुपर्छ, लग आएपछि मोडुलस लेख्नुपर्छ है। मान्छेको साउन्ड आयो सर भनेको, ए ठिक छ, अहिले जानु भइसक्यो। अब अर्को क्वेसन सक्यो होइन त, अगाडि बढेँ है म। अर्को एउटा क्वेसन छ, ओके यो क्वेसन कसले कसरी गर्ने, ल यहाँ हेर है। अब एउटा एक्सपोनेन्सियल फङ्सनवाला पनि क्वेसन हेरौँ, जस्तै इन्टिग्रेसन अन्डर रुट, यहाँ हेर है सबैजनाले क्वेसन लेख है मसँगै, Integration under root e to the power x, यस्तो रहेछ, e to the power x minus 1, अनि यसलाई मिलाएर लेखिदिन्छु, e to the power x अनि under root e to the power x minus 1 अनि dx। ल यो क्वेसन दियो अरे, अब तिमीले कसरी गर्ने भन्दाखेरि मैले अहिले भर्खर भनेको कुरालाई तिमीले सम्झ्यौ भने एकदमै सजिलो है त। ल अहिले भर्खर मैले के भने भन्दाखेरि तिमीले यस्तो फङ्सन चुज गर्नु पर्यो जुनलाई तिमीले पुट गर्दाखेरि चाहिँ के आओस्, त्यसको डेरिभेटिभ चाहिँ अर्को फङ्सन आइदियोस् क्या। जस्तै यहाँनिर दुईवटा फङ्सन छ, एउटा exponential function e to the power x छ, अर्को भनेको e to the power x minus 1 भन्ने फङ्सन छ, दुईवटा छ हो, दुइटै फङ्सन कन्टेन इन एक्स नै छ हो।
भनेपछि मैले अब जस्तै कुनलाई पुट गर्दाखेरि अर्को डेरिभेटिभ आउँछ सजिलो हुन्छ त्यसलाई गर्ने। जस्तै यहाँ हेर त, मलाई यति थाहा छ derivative of e to the power x भनेको के हुन्छ? के हुन्छ? E to the power x नै हुन्छ, हो कि होइन? के हुन्छ? E to the power x नै हुन्छ। यो भनेको के हो? डेरिभेटिभ भनेको के हो? Rate of change, rate of change of e to the power x, e to the power x with respect x भनेको कति हुन्छ? E to the power x नै हुन्छ। Derivative of e to the power x, rate of change of e to the power x with respect to x equals to कति हुन्छ? इएक्स। के हुन्छ? इएक्स। इएक्स भन्दाखेरि फेरि एक्स भन्ला हो, एक्ससँग मिल्दो रहेछ। तिमीले एक्सलाई जति नै चेन्ज गर्न खोजे पनि एक्स एक्सै रहन्छ, होइन र? सही सही सही। ल त्यस्तो सोच्नु भएन। ल अगाडि बढौँ है। यो डेरिभेटिभको रेट अफ चेन्ज यति आउनेछ भनेपछि मैले अब हेर त रुट अन्डरभित्र भएको फङ्सनलाई put y equals to e to the power x minus 1 भनेर पुट गरिदिएँ भने यसको डेरिभेटिभ के आउँछ? Dy by dx equals to e to the power x नै आउँछ, होइन र? डेरिभेटिभ अफ इएक्स भनेको के हुन्छ? इएक्स नै हुन्छ। भनेपछि अब मैले यहाँ हेर त dy equals to ex dx, यो यहाँ हेर है, यो इएक्स अनि यो डिएक्स यति यति भनेको ठाउँमा मैले अब के लेख्न मिल्यो भन्दा डिवाई लेख्न मिल्यो। के लेख्न मिल्यो? डिवाई भनेर लेख्न मिल्यो। ल अब यसलाई मैले I equals to यसलाई 1 भनेर मानिदिएँ भने from equation number 1 I equals to के आयो भन्दा इन्टिग्रेसन ई रुट अन्डर छ इएक्स माइनस 1लाई मैले वाइ मानेको छु, वाइ लेखिदिने। इएक्स डिएक्स भनेको के अरे? डिवाई हो। ई दुइटै अब इन्टिग्रल इन्टिग्रान्ड र इन्टिग्रान्ड नै के भयो? इन्टिग्रान्ड र इन्टिग्रान्ड नै के भयो त भन्दा वाइको फर्ममा चेन्ज भयो, होइन? एक्सको याद आयो अरे, ठिक छ। ल अब हेर है, दुइटै केमा वाइमा चेन्ज भयो भन्दा इजी गर्न सकिन्छ। त्यो भनेको के हुन्छ भने वाइको पावरमा 1/2 अनि डिवाई हो। वाइको पावरमा 1/2, 1/2मा 1 बढ्नु भनेको के हो? मैले डाइरेक्टली वाइको पावरमा 3/2 लेखिदिएँ, तलपट्टि पनि 3/2ले डिभाइड गरेँ प्लस सी। यो 1/2 प्लस 1 गर्दा 3/2 आउँछ, होइन? सबैलाई थाहा छँदैछ। ल यसलाई अब यो 2 माथि आयो, 3 के हुन्छ तल जान्छ रेसिप्रोकल, अनि वाइको पावरमा 3/2। हेर है ध्यान दिएर सुन, मैले के भनेको थिएँ अघि क्वेसन के को फर्ममा आएको छ? रुटको फर्ममा आएको छ। के को फर्ममा आएको छ अरे? रुटको फर्ममा आएको छ। भनेपछि तिम्रो एन्सर पनि रुटको फर्ममै लेखिदिने क्या। यहाँ हेर है, यो 3लाई नेग्लेक्ट गर्ने हो भने यो 3 नगएको 3लाई एकछिन छोडिदेऊ त, नसोच 3लाई, 1/2 छ, के छ? 1/2 भनेपछि वाइको पावरमा 1/2 भनेको के हो? रुट अन्डर why हो। के हो? रुट अन्डर why हो। अनि के छ? पावरमा 3 छ, त्यही भएर यहाँनिर 3 हालिदेऊ हो। ओके, अनि प्लस सी, लास्टमा भ्यालु फिर्ता गरिदेऊ 2/3 अनि रुट अन्डर why भनेको के हो भने e to the power x minus 1 अनि प्लस सी सक्यो। सरी, यसको क्युब पनि लेख्नु पऱ्यो, यसको क्युब अनि प्लस सी। हाम्रो एन्सर चाहिँ यसरी आउने रहेछ है। आज म्याथ क्लास मात्रै हो र अरे, किन अरू क्लास हुँदैन र? ल इजी होइन यो क्वेसन, यो क्वेसन इजी हो कि होइन भन त तिमीहरू। इजी गेम, ओके। ल अब एउटा क्वेसन दिन्छु, त्यो कतिको इजी गेम हुन्छ मलाई भन है त। ल म अगाडि बढेँ। इन्टिग्रेसन 1 बाई 1 प्लस इको पावरमा एक्स डिएक्स। ल यो क्वेसन कतिको इजी गेम छ तिमीहरूले ट्राई गर एकचोटि। यसलाई मैले इक्वेसन नम्बर 1 मान्दै, ल तिमीहरू क्वेसन भनेर लेख्दा पनि हुन्छ, म त सार्दिनँ नि त, त्यही भएर। रात धेरै पर्यो धेरै धेरै सार है, यो गर है एकचोटि आफै ट्राई गर। टुङ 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 इजी गेम अरे। ल डिसिप्लिन टु, ल भाइ इजी गेम भन्दैछौ गर है। ल टुङ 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 साहुर खै के भन्छ नि। फङ्सन भिडियो निडेड अरे आउँछ भाइ, यो शनिबार आउँछ। यो शनिबार यदि म स्वास्थ्य सुस्थ रह्यो भने फिक्स आउँछ। इजी अरे गर न, इजी हो भने गर। कसले इजी भन्दैछ गर है।
च्याट मात्रै गर्ने होइन, तिमीहरू गर पनि भनिरहेको थिएँ मैले। फेरि यस्तो हान्छु नि अनलाइनबाट, अनलाइन सुपरम्यान पञ्च आउला नि मुखमा। वान पन्च म्यान अरे, म वान पन्च म्यान हानिदिउँ, वान सर्ट। कसको मिल्यो कसको मिलेन? सर भएन हो, सर भएन, ठिक छ। यो भएन भन्ने मान्छे ठिक लाग्यो अहिले मलाई।
अलिकति त इन्टिग्रेसन मैले पनि सिकाउनु चाहेर आज।
कस्तो ब्लर आयो त म्यानुअल गरेर।
रिमोट उता।
अनलाइनबाट पिट्न मिल्ने भए त सर, मिल्ने भए त तिमीहरूको चाहिँ दाँतको सत्यानाश हुन्थ्यो अरे क्या। रेला गरेको म कहाँ कुट्छु, म यस्तो सोचेको छु ज्ञानी। म अहिलेसम्म जिन्दगीमा मैले कसैलाई कुटेको रेकर्डै छैन, कुटेपछि दाँत नझरेको पनि रेकर्ड छैन। कुटिँदैन कुटिँदैन, कुटेपछि त फेरि ए निस्केको। ल अब हेर है, यो क्वेसन कतिजनाको हुँदैन, कतिजनाको होइन, अलमोस्ट 80%ले आफै सल्भ गर्न सक्दैनौ जस्तो मलाई लाग्छ। सल्भ गऱ्यो भने खतरा हो। टाइम सक्यो सर अरे, सकिँदैन नि टाइम, कहाँ सकिन्छ त, टाइम कान्ट बाउन्ड मी भनेर हिजो भनेको मैले, टाइमले मलाई रोकेर पनि रोक्न, चाहेर पनि रोक्न सक्दैन क्या। यो क्वेसन हेर है, ध्यान दिएर यस्तो चुट्कीमा गर्छु जस्तो देखिन्छ हेर्दाखेरि, गर्दै जाँदाखेरि मिल्दैन। धेरैजनाले कस्तो पनि सोध्छन् भने ध्यान दिएर सुन है, अब एक्जाममा त सब्सटिट्युसनबाट गर भनेर भनिदिएको हुँदैन, अनि तिमीले कस्तो कस्तो दिमाग जे पनि चल्न सक्छ नि त, वाह मेरो चाहिँ अब आयो यहाँनिर क्या सजिलो, एकदम वाह वाह एकदम सजिलो भन्छौ। अनि के गर्छौ भन्दाखेरि तलपट्टि डिनोमिनेटरमा 1 प्लस इको पावरमा एक्स छ। मैले इन्टिग्रेसन गर्दा के के कुरा मैले तिमीहरूलाई सिकाएको थिएँ भने यदि मैले तलको फङ्सनको डेरिभेटिभ माथि निकाल्न सकेँ भने त्यो एउटा तरिका हुन्छ हो, त्यही हो नि त। अनि अहिले भर्खर सब्सटिट्युसन गरेर हामीले के गर्यौँ भने एउटा फङ्सनको डेरिभेटिभ अर्को, त्यो गऱ्यो भने एकदमै सजिलो तरिका हो। त्यो भएन भने अर्को तरिका मैले के भनेको थिएँ भने तलपट्टि जस्तो छ माथिपट्टि पनि त्यस्तै गर्ने होइन, तलपट्टि जस्तो छ त्यस्तै बनाउने। जस्तै यहाँनिर 1 छ, अब मैले के गरिदिन्छु प्लस इको पावरमा एक्स गरिदिन्छु, अनि त्यस पछाडि के गरिदिन्छु मैले माइनस इको पावरमा एक्स गरिदिन्छु अनि डिएक्स गरिदिन्छु। हेर है हाम्रो दिमाग कस्तो कस्तो खतरा खतरा चल्छ। 1 प्लस इको पावरमा एक्स बाई 1 प्लस इको पावरमा एक्स अनि डिएक्स यसरी छुट्याइदिएँ, अनि माइनस इको पावरमा x dx divided by 1 plus eco पावरमा x गरिदिने हो। यो सेम सेम छ, ड्यामडुम काट्यो, कति बाँकी रह्यो भन्दा इन्टिग्रेसन डिएक्स बाँकी रह्यो, माइनस अब यहाँनिर के बाँकी छ भन्दाखेरि अब मलाई यो त थाहा छ है, हेर त यसको डेरिभेटिभ ध्यान दिएर सुन है, मैले यसको डेरिभेटिभ गरेँ भने सर्टकटमा गरेको यहाँ है, derivative of 1 plus e to the power एक्सलाई मैले एक्सको रेस्पेक्टमा गरेँ भने के हुन्छ भन त, 1को डेरिभेटिभ 0 भइहाल्यो, 0 plus e to the power एक्सको derivative के हुन्छ, e to the power x नै हुन्छ, के टु हुन्छ e to the power x. अघि भने नि त एक्सलाई जति चेन्ज गर्न खोजे पनि एक्स जस्ताको त्यस्तै हुन्छ होइन र, हो नि। एक्सलाई जति चेन्ज गर्न खोज्छौ तिमी फकाउँछौ, फेरि आऊ आऊ रिलेसनमा बसौँ तुमसे ना हो पाएगा, हुँदैन त्यो। ल हेर है, एक्सको एक्स नै हुन्छ भनेपछि अब हेर त, भनेपछि मैले के पाएँ भन्दा तलको फङ्सनको डेरिभेटिभ माथि पाएँ भने त्यसको एन्टी डेरिभेटिभ के हुन्छ, एलएन तलको फङ्सन 1 प्लस इको पावरमा एक्स प्लस सी, यही सिकाएको हो नि त। यो यस्तो हेर्दा वाह म त खतरा गर्दैछु, ए प्लस सी होइन, एकछिन मैले अब यहाँनिर यति गरेँ, अनि त्यस पछाडि यसको पनि एक्स लेख्दिएँ, x minus ln 1 plus e to the power x अनि प्लस सी, मैले मिलाएँ, खतरा गरेँ जस्तो लाग्छ। मैले यो मिल्यो कि मिलेन तिमीहरूलाई क्वेसन, अब मैले भन्छ कि यो लगभग सबैजनाले मिलेन भन्छ होला, सोचेर भन है तिमीहरूको मनले के भन्छ, मिल्यो कि मिलेन? मिल्यो। अनिस छेत्री मिल्यो अरे, अरूले भन मिल्यो मेरो अरे, थाहा छैन मिल्यो। ओए मैले सार्नु भनेको छैन है, मिल्यो कि मिलेन? एक्स को पावरले गर्दा एक्स हुन्न, प्रोसेस त सबै मिलिरहेछ, सो मिल्यो होला अरे। नो सर, डमरी कोठा मिलेन अरे, के मिलेन पनि भन त। सबैजना जतिजनाले मिलो भन्दैछौ तिमीहरूको दिमाग पनि मिलो मिलेछ, गोबरसँग मिलेछ दिमाग चाहिँ भनेर नरिसाउ, हुन चाहिँ वास्तविक कुरा त्यही हो। कस्तो दिमाग छ हेर त, I think मिलो अरे, मिलेन है, के मिलेन भन त एकजना, त्यो डम्बरी डम्बरी हो कि डम्बर के हो, डम्बरी कठे, के मिलेन भन त बहिनी, भन त तिमीले। सर पढ्ने बेला एक्सको कुरा नगर्नु न, पढ्न मन लाग्दैन अरे, पढ्नु पर्यो नि देखाउनलाई भाइ। ल यहाँ हेर, म के मिलेन आफै भनिदिइहाल्छु। तिमीले कुनै नम्बर कन्स्ट्यान्ट भ्यालुलाई चाहिँ यसरी प्लस गर्न माइनस गर्न पाइन्छ, तर ई को पावरमा एक्स भनेको त भेराएबल हो, एउटा फङ्सन नै हो ड्याममै। यसरी चाहिँ ड्याम ड्यामे यसरी थप्ने घटाउने गर्न पाइँदैन। त्यो चाहिँ तिम्रो के भएको, मिस्टेक भएको। अरू बाँकी सबै प्रोसेस राइट छ, अरू सबै गरेको ठिक छ, इन्टिग्रेसन गरेको सबै ठिक छ, वा लभली मस्त छ। तर यसरी यो फङ्सनहरू चाहिँ यत्तिकै थप्ने घटाउने गर्न पाइँदैन, प्लस र माइनस गर्न पाइँदैन, तर यो फङ्सनले डिभाइड र मल्टिप्लाई चाहिँ गर्न पाइन्छ। यो कुरा चाहिँ फेरि याद राख्नु है, पछि 12मा यस्तै क्वेसन आउँछ, तिमीहरूले गर्ने यस्तै हो, ल्याम्बे बिग्रिन्छ, 2 मार्क्स गयो। किन गयो भन्दा यसरी फङ्सनलाई प्लस माइनस गर्न आफै पाइँदैन, पाइन्छ त पाइँदैन नि त। मैले चाहिँ अब के गरेँ, फल्नाको गर्लफ्रेन्डलाई गएर लिएर आएर यो चाहिँ मेरो गर्लफ्रेन्ड हो भनेर मार्ने भने मार्दैन मलाई, त्यसले दाँत खुस्किने गरिदिँदैन, पाइएन नि त। अर्काकोलाई कहाँ मेरो भन्न पाइन्छ, फङ्सन हो नि त यो त, यो अर्काको हो, यो यसलाई त मैले त्यत्तिकै लिएर गर्न मिल्दैन। कन्स्ट्यान्ट भनेको त जसले जति बेला पनि जे पनि युज गर्न पाइन्छ, त्यही भएको कारणले कन्स्ट्यान्ट चाहिँ गर्न मिल्छ, फङ्सनलाई चाहिँ यसरी एड सब्ट्र्याक्ट गर्न चाहिँ पाइँदैन। यो कुरालाई चाहिँ याद राख्नु पऱ्यो है त।
अर्काकोलाई मिल्दैन।
मार्छ अरे, अँ मार्छ नि भाइ, रिस्की हो नि। हो सर त्यही गर्नु पर्यो, देखाउनुको लागि मात्र भए पनि अरे। मैले नोटमा सारिसकेको थिएँ अरे, नोटमा सार्नु भएन नि, मैले भनिरहेको छु त, मैले पढाउँदाखेरि नसार्ने, बिस्तारै बिस्तारै सरर गर्दै जाने। यो क्वेसनलाई गर्ने सब्सटिट्युसन मेथडबाट गर्नको लागि एउटै विकल्प छ। अहिले हामी सब्सटिट्युसन मेथड सिक्दैछौँ, त्यही भएको कारणले ए आफ्नो गर्लफ्रेन्ड भए पो अरे ठिक छ, आफ्नो गर्लफ्रेन्ड भए त किन अर्काको भगाउनु पर्थ्यो र, बाध्यतै पर्दैन त नि। ल हेर है, अब यसलाई मैले सल्भ गर्नको लागि ध्यान दिएर सुन है, यसलाई मैले सल्भ गर्नको लागि अब सब्सटिट्युसन मेथडबाट सिकाउँदैछु। ह्याकर जस्तो एउटा कुरा लेख्छु, त्यो चाहिँ अब तिमीहरूले यादै गर्नु पर्यो। यस्तो फङ्सन नि, अब मैले यहाँ कुनै फङ्सन पुट गरेँ भने पनि त्यसको डेरिभेटिभ माथि आउँछ त आउँदैन। ई टु the power एक्सको डेरिभेटिभ हामीले अर्को यो नसार्नु सुरुमै भन्ने, ई टु the power एक्सको डेरिभेटिभ के हो? ल मैले के गर्छु अब पुट, मैले यस्तो गर्न सक्छु नि त, put y equals to 1 plus eco मतलब मैले सक्छु भन्नुको मतलब तिमीहरूले पनि यस्तो गर्न सक्छौ, मिस्टेक हुन्छ भनेको नसार्नु है। तलपट्टिको फङ्सन पुट गर्ने, यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्दा के आउँछ, e to the power x आउँछ, अनि dy equals to e to the power x dx। अब यसो गरिन्छ। अनि ध्यान दिएर सुन है, हामीले के गर्न सक्छौँ भने ओके ल यहाँ हेर है, यस्तो गरिसके पछाडि अब मेरो के आयो, e to the power x dx भनेको इएक्स डिएक्स भनेको चाहिँ के हुन्छ अरे, डिवाई हुन्छ। यदि यहाँ माथि इएक्स डिएक्स भएको भए तिमीलाई केही दुखै हुँदैन थियो, स्वाट्ट डिवाई लेखिदिने, तलपट्टि वाई लेखिदिने, इन्टिग्रेसन मस्तले गर्ने पोसिबल हुन्थ्यो। तर तिम्रो त के छैन भन्दाखेरि तिम्रो त एक्स छैन नि त माथि, तिम्रो त एक्स छैन नि त, कतिजनाको होला, तिम्रो छैन मानिलिऊ, तिम्रो एक्स छैन, तिमी शुद्ध एकदम होइन, अहिलेसम्म त्यस्तो चलपल नगरेको। यहाँ हेर, इएक्स एक्स छैन भने तिमीले यसरी गर्न पाइएन, पाइयो त पाइएन नि त, यदि भएको भए सजिलो हुन्छ। तर अब यसलाई ट्रिगोनोमेट्रिक सब्सटिट्युसनमा, ट्रिगोनोमेट्रिक अरे यसलाई सब्सटिट्युसन मेथडमा लानुको लागि चाहिँ तिमीले के गर्न सक्छौ भने यहाँ ध्यान दिएर सुन है, यो 1 बाई 1 प्लस ई को पावरमा एक्स छ नि, मैले यसलाई के पनि लेख्न मिल्छ भने ध्यान दिएर सुन, ई को पावरमा माइनस एक्स बाई अनि के लेख्न मिल्छ भने 1 प्लस ई को पावरमा माइनस एक्स भनेर लेख्न मिल्छ। यो लेख्न मिल्छ, कसरी लेख्न मिल्छ भनेर यहाँ ध्यान दिएर सुन, जस्तै यहाँ हेर त, ल यसलाई कसरी लेख्न मिल्छ भने यो एलएचएसबाट आरएचएस 1 बाई यसले अब तलपट्टि ई को पावरमा माइनस एक्स एलसिएम तान्यो भने ई को पावरमा माइनस एक्सले यसलाई मल्टिप्लाई गर्ने प्लस 1 हो। यो ई को पावरमा माइनस एक्स माथि जाँदा के हुन्छ, ई को पावरमा minus x divided by e को पावरमा माइनस एक्स प्लस 1 भन्नु र 1 प्लस ई को पावरमा माइनस एक्स भन्नु कुरा एउटै हो। हो यी मैले यो भनेकोलाई अब के लेख्न मिल्छ, यो लेख्न मिल्छ। कसरी आयो भन्दा यसरी आयो। किन यो गर्नु जरुरी छ भन्दा मैले अब यो तलको फङ्सनलाई why put गरेँ भने यसको डेरिभेटिभ माथिपट्टि आउँछ, आउँछ कि आउँदैन यी। अब यसलाई म के लेखिदिन्छु भने इन्टिग्रेसन ई।
अब त यसको डेरिभेटिभ गर्दा माथिपट्टि आउँछ। इजी गेम, इजी गेम होइन? अब त सजिलो हुन्छ नि त गर्न, इजी गेम होइन? साउन्ड आएन सर अरे, कुन चाहिँले फोन गरेछ नि लन्ठु पर्खै सर, अब जापान जानु पर्ला अरे। साउन्ड आएन, आयो कि आएन अहिले भन त, मेरो आवाज आएको छ कि छैन? आवाज आएको छैन अहिले? फोन हानेको रहेछ एउटा लट्ठु हो। ल के हुँदैन, एक्जाम्पल दिएको क्या, यसो निन्द्रा लागेको छ भने पनि यसो जोस जाँगरहरू फर्केर आउँछ नि त होइन? अब पुरानो तिमीहरूले अब 2025मा बिर्सेर अगाडि बढ्नुपर्ने हो भने त 26मा, त्यही भएर यसो आजै सम्झिहाल सबैजनाले। ल ठिक छ, यसो गर्न मिल्यो कि मिलेन भन त? आयो, मिल्छ नि यसो गर्न। सर फेरि एक्सप्लेन गरिदिनु न अरे। यहाँ हेर है, मैले के भने भने डाइरेक्टली यो फङ्सनलाई सब्सटिट्युट गर्दा यसको डेरिभेटिभ माथिपट्टि छैन भनेपछि मैले जुगाड लाउँछु क्या। यसलाई अब तलपट्टिकोलाई पुट गर्दा माथिपट्टि गर्नको लागि चाहिँ के गर्न सक्छु भने जस्तै ट्रिक लाएँ, जस्तै 1 बाई 1 प्लस इको पावरमा एक्स छ, यो इको पावरमा एक्सलाई मैले डिनोमिनेटरमा लगेर 1 बाई इको पावरमा माइनस एक्स लेख्न मिल्छ। यसले एलसिएम ताने भने इको पावरमा माइनस एक्स आयो, इको पावरमा माइनस एक्सले वानलाई मल्टिप्लाई गरेँ प्लस वान जस्ताको त्यस्तै, यसलाई मैले माथि रेसिप्रोकल गरेर गयो, यति आयो हो। अब मैले यति भनेको ठाउँमा चाहिँ यो लेख्न मिल्छ। मिल्छ कसरी भन्दा यी यसरी गरेर पनि देखाएको छु। किन मैले यो फर्ममा लानु पर्यो त भन्दाखेरि अब मैले जब अब हेर है, मैले पुट अर्को कलरले गरिदिन्छु, ओके, यसलाई सेलेक्ट गरेर यसलाई यतापट्टि ल्याइदिन्छु ल यो, ए ल ल यो कसरी भयो भन्दा यसरी भयो। यसलाई म अब सल्भ गर्दाखेरि चाहिँ put y equals to 1 plus eco पावरमा minus x गरिदिन्छु। अब मैले यो सब्सटिट्युट गर्दाखेरि यसको डेरिभेटिभ कति आउँछ भन्दा वानको जिरो भइहाल्यो होइन। इको पावरमा माइनस एक्सको के हुन्छ? इको पावरमा माइनस एक्स नै हुन्छ। तर कोफिसियन्ट अफ एक्सले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ डेरिभेटिभमा। इन्टिग्रेसनमा डिभाइड गर्थ्यौँ, डेरिभेटिभमा मल्टिप्लाई गर्ने। मल्टिप्लाई भनेको के? माइनस छ नि त, माइनसले मल्टिप्लाई गरिदेऊ, ओके माइनस, ओके। भनेपछि मैले अब यो माइनसलाई मैले यतापट्टि लेखेँ, माइनस डिवाई भनेको चाहिँ e to the power minus x dx. हेर त, तिम्रो माथि इको पावरमा माइनस एक्स डिएक्स छ नि त, इको पावरमा माइनस एक्स डिएक्सको लागि मैले के निकालेँ? एउटा सब्सटिट्युसन निकालेँ होइन, सजिलोको लागि यस्तो माइनस डिवाई लेख्न मिल्ने रहेछ। भनेपछि यसलाई इक्वेसन नम्बर 1 भनेर मान्ने हो भने आई भनेको के आयो? माथि इको पावरमा माइनस एक्स डिएक्स, इको पावरमा माइनस एक्स डिएक्स भनेको के अरे? माइनस डिवाई, अनि डिभाइडेड बाई तलपट्टि के छ? वाइ छ हो। यसलाई मैले माइनस बाहिर लेखेँ, डिवाई बाई why. हेर त, वाइको डेरिभेटिभ के हो? 1 हो, तलको डेरिभेटिभ माथि छ भने यसलाई के लेख्न मिल्छ? मैले minus ln y plus c भनेर लेख्न मिल्छ। ओके, यहीँ लेखिदिन्छु माइनस एलएन why भनेको कति हो? वाइ भनेको 1 प्लस इको पावरमा माइनस एक्स अनि प्लस सी, यति हो होइन। ओके ल, अझै तिमीहरू गुड बोय गुड गर्ल हो भने मलाई के थाहा छ भन्दा एलएन एको पावरमा बी भनेको बिएलएनए हो, ओके होइन? यस्तो हो भने बिएलएनएलाई पनि मैले एलएन एको पावरमा बी भनेर लेख्न मिल्छ। यो पावरमा माइनस माइनस छ नि हो, यो पावरमा जाँदाखेरि के हुन्छ? माइनस 1 हुन्छ पावरमा होइन। Ln 1 plus e to the power minus एक्सको पावरमा माइनस 1 प्लस सी लेख्थ्यौ भने अझै बेस्ट हुन्छ, लेखेनौ भने पनि ठिक छ। यो कहाँबाट भयो भन्दा यसलाई मैले यो प्रोपर्टी युज गर्दै है त। सबैजनाले बुझाउने, सबजना फेरि यता कवीर सिंह भइसकेछन्। हा भिर र पहिरो क्लियरली बुझ्यो अरे। आमोस कार्कीले पढाउने अनि तिमीहरूले नबुझ्ने कुरा हुन्छ अरे। ध्यान दिएर सुन्यो भने बुझ्छौ क्या मैले पढाएको, तर सुन्नु चाहिँ पर्यो। तुम तोडो ना दिल मेरा नहीं जीना। जहाँसम्म यो कहाँसम्म गर्ने भनेर नि यहाँसम्म गरेको चाहिँ बेस्ट हो। यो भनेको चाहिँ फाइनल एन्सर हो, योभन्दा बढी गर्ने ठाउँ छैन। यहाँसम्म गरेको बेस्ट हो होइन। म यहाँसम्म योभन्दा माथिको स्टेपसम्म गर्छु भनेर भने ठिकै छ, ठिक छ।
त्यतिसम्म गरेर छोडिदिँदा हुन्छ। ल सर तपाईँको हाँसोको फ्यान भएँ म अरे, हाँसोमा नफस्नु। ए ध्यान दिएर होइन के सर, डबल पढेर हो अरे। डबल मतलब डबल पढेर मतलब कस्तो डबल पढेर, के डबल भनेको मतलब? Focus on career and make your parent feel not a class. अनि यता ए मतलब कलेज, ए कलेज, ए ओके ठिक छ। कतिवटामा फेल हुने विचार छ अरे? माइनस इको पावरमा एक्स भनेर, माइनस इको पावरमा एक्स हो त्यो, मैले माइनसलाई उतापट्टि लगिदिएँ, माइनस डिवाई बनाएँ है त। सबै पास अरे। ल okay, thank you for your attendance, thank you for your concentration, thank you for your presence है त। Bye bye everyone, have a wonderful day ahead. Sir Ratan Karki तपाईँको को पर्छ अरे? कोही पर्दैन, तर नाक चाहिँ अलिअलि मिल्छ। सर हा ट्रेन्ड गर्नु न अरे। ए त्यस्तो हा ट्रेन्ड गर्नु हुँदैन अहिले, म त 10वटामा फेल हुने विचार छ अरे। बाई बाई सर अरे, बाई बाई। रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न हे, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न हे। गीत सुन्यौ त? म गाइदिइहाल्छु नि बेला बेला मुड चल्दा त फेरि। अर्को पनि अरे, कुन गीत गाइदिउँ भन त लु एउटा गीत। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भक्का बनेछु, मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि, सम्झना बनिदिनु है, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपिआउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै आए पनि। ए घाम बनेर छाए पनि पो रहेछ। शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु है, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपिआउनु है। तिम्रो प्रतीक्षा अरे, यो पनि सुनेको जस्तो लाग्छ। हेर पर्खेर बसेछु नि म, सुन्नलाई तिम्रो त्यो बोली। सुन मेरो यी भावना, किन लाग्छ यो माया नै हो कि, मेरो सारा माया तिमीलाई नै छ। तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले।
मेरो क्लास कहाँ पुग्यो?
थाहा छैन मलाई। ल ल गएँ म, बाई बाई एभ्रिवान। कसलाई छ सर अरे, उसलाई नि हो।